झलक्क हेर्दा यो दृश्यले तपाईको मन कटक्क खायो होला। हो दर्शकवृन्द, हार्दिक स्वागत छ एनएस अनलाइन टिभीमा। यी हुन् मेची महाकाली व्हीलचेयर यात्रु टङ्क सिटौला। हो, आज उनी रवि लामिछानेको पर्खाइमा यतिखेर जिल्ला अदालत चितवनमा पर्खिरहेका छन्। यसै क्रममा चाहिँ उहाँसँग केही एउटा छोटो कुराकानी गर्न आँटिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकहरू हार्दिक नमस्कार। यतिखेर हामी तपाईँलाई देखाउन सक्छौँ एकजना बुवा चाहिँ नेपालको झन्डा बोकेर व्हिल चेयरमा यतिखेर हाम्रो अगाडि आइसक्नु भएको छ। उहाँसँग केही कुरा हेर्नु। बुवा, तपाईँलाई स्वागत छ। हजुरको नाम के पर्यो?
मेरो नाम मेची महाकाली हुलचेरी यात्रु टङ्क प्रसाद सिटौला, घर कठार।
आरामै हुनुहुन्छ?
आरामै छ सर।
के को लागि आउनुभयो यहाँ? अघि तपाईँ घुमिरहनु भएको छ झन्डा बोकेर।
म झन्डा बोकेर रवि लामिछानेको रिहाइमा आएको।
तपाईँ आज रवि लामिछानेको पर्खाइमा त्यहाँ बसिरहनु भएको हो?
हजुर।
कतिखेर पर्खिनु भएको? तपाईँ अघिदेखि हिँडिरहनु भएको थियो।
11 बजे 24 गोटी आएर बस्यो, उता गएर र्यालीमा असु यहाँ छोड्यो, आँखा पिरो हुन आँट्छ,
ए, तपाईँले असुर ग्यास पनि खानुभयो?
खाइयो।
ए, भाग्न त अब सक्नु हुँदैन है,
होइन, अब के गर्ने, भिडभाड मान्छे विशाल थिए।
भिडभाड हुनुहुन्थ्यो। कति दिनदेखि आन्दोलनमा हिँडिरहनु भएको छ? के छ तपाईँको?
भयो नि 9-10 दिन त भइसक्यो नि।
सुरु भएको दिनदेखि हिँडिरहनु भएको छ?
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछाने निस्किनुहुन्छ कि के छ?
निस्किनुहुन्छ।
उहाँ चाहिँ कस्तो व्यक्ति ठान्नुहुन्छ तपाईँ, भन्नुहोस् त अलिकति तपाईँको कुरा।
उहाँ निष्ठावान व्यक्ति हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। देश विदेशमा जानेलाई पनि उद्धार गर्नुभएको छ भने हाम्रो यहाँको जनतालाई पनि उद्धार गर्नुभएको छ। देश विदेशमा जानेलाई उहाँले महिला वृद्ध जस्तालाई खाडी मुलुकमा गएर पनि उद्धार गर्नुभएको छ। उहाँ त्यस्तो छवि भएको मान्छे हो रवि लामिछाने भाइ, पत्रकार, एकदम अहिले त महान नेता हुनुभयो, उहाँ त नेता हुनुहुन्छ।
नेता हुनुहुन्छ है?
हजुर।
तपाईँलाई उहाँ नेता भएको हेर्न चाहनुहुन्छ कि तपाईँ?
म नेता भएको चाहना हेर्न चाहन्छु।
उहाँ चाहिँ नेता भएर कस्तो काम गर्नुहुन्छ होला?
उहाँले राम्रो काम गर्नुहुन्छ। योभन्दा अघि त गर्नुभएको थियो भने उहाँ भोलि गएर दुई तिहाई बहुमत चाहिँ चुनाव भएपछि दुई तिहाई बहुमत जितेर नि उहाँले राम्रो काम गर्नुहुन्छ।
अनि तपाईँ स्वागतको लागि उहाँलाई उहाँ पर्खाइमा।
पर्खाइमा। हजुर, स्वागतको लागि पर्खाइमा। मेचीबाट महाकाली 19 दिनमा भ्यायो यो हुचेर चलाएर। हामीलाई राज्यले नगरे पत्रकारले पनि एकदम उ गर्नुभएको छ, सारा मिडिया पत्रकार गर्नुभएको छ, त्यही भएर।
तपाईँ त्यसो भए रवि लामिछानेको पर्खाइमै यो बाटो कतिचोटि ओहोरदोहोर गर्नुभयो?
हजुर, धेरैपल्ट ओहोरदोहोर गरिएको छ, टाढा टाढा घुमेर गरिएको छ।
लगभग कतिचोटि गर्नुभयो भन्नुहोस् त? आज बिहानदेखि तपाईँ
आज बिहानदेखि त 10-12 पल्ट भइसकेको छ,
10-12 चोटि भइसक्यो। उहाँ निर्दोष हुनुहुन्छ अनि
उहाँ निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्न। त्यो लाटाले देख्ने पनि पापा सर। हजुर, त्यो भएर
अनि के भन्न चाहनुहुन्छ त हाम्रा सम्पूर्ण दर्शकहरूलाई रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
होइन। रवि लामिछानेको बारेमा मेचीदेखि महाकालीको जनता यहाँ चितवनमा मात्रै होइन, मेचीबाट महाकाली जनता उत्रिएका छन्, उहाँहरू स्वागतको लागि पर्खाइमा छन्। त्यो भएर चाहिँ उहाँले जम्मै जनता चाहिँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ र उहाँले सक्षम व्यक्ति भनेर चाहिँ जनता रोडमा उत्रिया। आज चक्काजाम हुँदा पनि जनता यसरी ओहिरिएका छन्। म कठारबाट यही पेलेर आएको। हजुर,
कति किलोमिटर हिँड्नुभयो आज लगभग?
यो घुमे घुमी गर्दा त बढी नै हिँड्यो होला, झन्डै 80-90 किलोमिटर घुमिसक्यो होला।
यो कति दिन भयो? लगभग 10 दिनमा तपाईँ धेरै हिँड्नु अनि गाह्रो भएर होला, यति गाह्रो घाउ भएछ।
धेरै। हजुर, गाह्रो भएको छ, घाउ भएको छ, बस्दा बस्दै हाम्रो रातो कार्ड सरकारले देखाइन, निलो कार्ड हो, दिनको भत्ता 600 आउने हो महिनाको,
ए, अनि यो यस्तोमा हिँड्नुभएछ, खाना ओर्न के गर्नुहुन्छ?
आफ्नै पाकेटको खर्च
आफ्नै प्याकेटले रविको लागि आफ्नै प्याकेटबाट खर्च गरेर खानुहुन्छ।
पाकेट। हजुर हजुर हजुर, भए खाने नभए दोब्रिने भनेर नि हिँडेको छ।
तपाईँ यसरी नै लागि परिरहनुहुन्छ,
हजुर, अन्याय अत्याचारको चाहिँ विरोधमा लड्ने हो।
लड्नुहुन्छ है।
पत्रकार मिडियालाई मुरी मुरी धन्यवाद छ, हजुरहरूले उ गर्नुभयो। हामी मेची महाकाली गर्दा पनि तपाईँहरूले धेरै प्रचार गर्नुभएको छ, देखाउनु भएको छ। कालिका एफएमले पनि धेरै गरेको छ, चिरिन्जी एफएम, अर्पण, अरू सारा मिडिया।
अनि रवि लामिछाने कतिखेर निस्किनुहुन्छ होला त तपाईँलाई के लाग्छ?
5 बजेबाट 7 बजेभित्र निस्किनुहुन्छ जस्तो लागेको छ मेरो हातमा। आज निस्किनु भयो भने भोलि चाहिँ ग्यारेन्टी, तर आज 5 बजेबाट 7 बजेभित्र निस्किनुहुन्छ।
त्यसो भए अब पर्खेर बस्नुहुन्छ अगाडि गएर,
हजुर, अगाडि उता हरू भने यता र उति घुमेको छु, बसेको छु, त्यो पर्खाइदिन्छ।
पर्खाइमै हुनुहुन्छ। हस्, कुराकानीलाई धन्यवाद छ।
हस्, धन्यवाद सर।
हस्।
मेरी
अब एकचोटि यता हेरिदिनु त।
दर्शकबन्धुहरू, भर्खरै उहाँ चाहिँ रवि लामिछानेको पर्खाइ गेटमा गर्दै हुनुहुन्थ्यो, त्यहाँ उहाँबाट अहिले घुमिरहनु भएको छ नेपालको झन्डा हातमा बोकेर रवि लामिछाने पर्खाइ हुनुहुन्छ। यो ब्यागमा चाहिँ के छ नि?
यो ब्यागमा पानी छ।
ए पानी। ए ल धन्यवाद।
हजुर, यो ब्यागमा कपडा छ।
ए ल हस्, धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।